आज तपाईँको सम्धिनीले होइन मायाले के पठाइदियो होला भन्नु त? गेस गर्नुहोस् त, सक्नुहुन्न गेस गर्न, भन्नु त के दिनुभएको छ होला? अस्मिता देऊ त मम्मीलाई। ल निकाल्नुहोस् सम्धिनीको कोसेली। अरू जे जस्तो भयो भने अब एउटा त सम्धिनी छ होइन, कोसेली त दरै पठाइदिन्छ नि त नि फेरि। ओहो हो हो गाइज, एक हप्ता के घर आइन हेर्नु त मेरो किचन। आज मम्मीहरूले चाहिँ कस्तो दामी बनाइदिनु भएको छ हाम्रो किचन। कहिले बनाउनु हो मम्मी यस्तो? हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ साथीहरू। र हेर्न सक्नुहुन्छ गाइज, म अहिले कतै जाँदैछु र जानुभन्दा अगाडि चाहिँ म यहाँ चाहिँ पहिले गोरुहरूलाई चाहिँ यहाँ छिराइदिएको गोठाला बाँधिदिनु पर्ने भयो। म चाहिँ जाँदैछु साथीहरू घर होइन। अब घर जानुभन्दा अगाडि चाहिँ यो बाँधिदिउँ भनेको होइन। ओइ अहिले चाहिँ बेलुका भएको छ नि त साथीहरू, अनि बेलुकातिर चाहिँ यो बाँधिदिइहालौँ न भनेको क्या। हजुरबुवा चाहिँ हटिया जानुभएको छ, आज चाहिँ म घर गएको। अब हजुरबुवा चिया खाएर कतिखेर आउनुहुन्छ, हटिया पनि छ, त्यही भएर चाहिँ साँझ पर्न सक्छ। यहाँ आइज न, यस्तो सिन फेरि हेरेर डर लाग्छ मलाई। अनि सासू मम्मी त सक्नुहुन्न नि साथीहरू, सक्नु त सक्नुहुन्छ साथीहरू, तर हामीलाई डर लाग्छ क्या, तपाईँ चाहिँ गोरुहरू नछुनु भन्छौँ क्या। अनि त्यही भएर पहिला चाहिँ यो गोरुहरूलाई छिराइदिउँ, अनि पराल सराल चाहिँ मैले ल्याइदिइसकेको छु। अनि त्यसपछि चाहिँ जानु पर्ला आरामले, त्यसपछि टेन्सन हुन्न नि त केही। अनि अस्मिताले पनि खानासानाहरू पकाइदिइसकेको छ क्या, अनि त्यही भएर चाहिँ टेन्सन हुँदैन। मम्मीहरू खानुहुन्छ सुत्नुहुन्छ। अब हामी भोलि बिहानै आउने नि त, त्यही भएर देनती। ल गाइस, अब एउटा गोरु ल्यायो, अब अर्को गोरु पनि ल्याइदिन्छु, त्यसपछि काम फिनिस, काम केही पनि रहँदैन, त्यसपछि त हामी ढुक्क भएर जान्छौँ। अब रह्यो यसको पालो, जोडा गोरु छ क्या साथीहरू, जोडा एक जोडी छन्। ओइ पख्न रे, ल हिँड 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 हिँड। हुन त गोरु छिराउने बेला भएको छैन साथीहरू, अहिले अझै साँझ पर्नुपर्ने हुन्थ्यो, तर छिराइदिइहालौँ। कतै जानुभन्दा अगाडि हामीले सबै ओर्याएर जानुपर्छ साथीहरू। छिर छिर, त्यसै सजिलो छ एक्लो ज्वाइँ हुन्न। यता यता यता, तेरो उता ठाउँ उता। अझै जा, अझै छिर, अझै जा, अझै जान रे। ल
साथीहरू हामी चाहिँ जाँदैछौँ बाटोमा छु। अनि बोतल बोकेर गएको कतै जानु पऱ्यो भने बाटो चलेर बोतल बोकेर जानुपर्छ। देख्न सक्नुहुन्छ हाम्रो बाटो। यहाँ मेरो घर जाने आउने बाटो हो यो, मेरो माइत घरको बाटो यस्तो।
धेरै होइन साथीहरू, आधी घन्टामा पुगिहाल्छ अब, आधी घन्टा होइन अस्मि?
हजुर।
हो नि, अब आधी घन्टामा पुगिहालिन्छ साथीहरू।
मेरो घर माइत घर आउने बाटो पहिला पिच थिएन साथीहरू, केही कति वर्ष हाम्रो बिहेभन्दा पहिले बिहे पछि पिच भएको क्या यो बाटो।
कुन यो हामी बिहेपछि हो, यो पिच भएको जम्मा 2 साल भएको छ हौ, भनौँ न 2 साल त भएको छ।
यो अनि साथीहरू यो पिच मेरो घरसम्मै छ।
यो पिच कहिले बनाउनु थाहा छ अस्ति?
कहिले?
ड्याडी म बितेको ठ्याक्कै उहाँको 16 दिनको काम थियो, 13 त्यही उहाँको काम होइन होइन होइन, त्यही त्यतिखेरै बनेको मलाई थाहा छ।
ए होइन, पहिला नै हो।
एकचोटि बनेर भत्काएको हो कि, त्यसपछि राम्ररी चाहिँ यो ठ्याक्कै ड्याडी बितेपछि नै, ठ्याक्कै ड्याडी बितेकै बेला बनाएको हो।
ए ल।
सो गाइज, हामी घर आइसकेको छौँ होइन। घर आएर चाहिँ अहिले म मम्मीसँग बसिरहेको छु। पहिला त तपाईँको अहिले खोकी कस्तो छ?
अहिले ठिक छ पहिलाको भन्दा।
ठिक छ भन्नाले कति ठिक छ?
अब कफ निस्किराखेको छ त।
कफ अहिलेसम्म आइरहेछ? अनि मैले फोनमा मैले भन्दाखेरि मम्मी कस्तो छ भन्दाखेरि ठिक छ किन भन्नुहुन्थ्यो त नि?
अब निस्के ल ठिकै त छु त, कफ निस्किरहेको छ। अब दबाई खाँदैछु त अनि कफ निस्किँदैन।
अनि यत्रो दिनसम्म कफ निस्किन्छ त, दबाई यत्रो महँगो दबाई लगाइसकेपछि त ठिक हुनुपर्ने नि।
अब खोइ दबाई खाँदा खाँदा अस्ति नै।
अनि मलाई चाहिँ के भन्नुभयो, अब ठिक भयो म बाबु तँ जा भनेर।
ठिकै त छु त, खोकी त।
ज्वरो त आउँदैन नि?
ज्वरो सोरो छैन, ज्वरो सोरो छैन।
मलाई चाहिँ अस्ति के भन्नुभयो साथीहरू, बाबु म ठिक भइसकेँ जाउँ न, बुहारीलाई अप्ठ्यारो होला भनेर मलाई पठाइदियो क्या। अनि मैले पनि यसो हेर्दाखेरि चाहिँ ठिकै लाग्यो क्या, भरे चाहिँ खोकी भइरहेछ अलिअलि।
खोकी त अलिअलि।
ल आज तपाईँको सम्धिनीले होइन मायाले के पठाइदियो होला भन्नु त? गेस गर्नुहोस् त, सक्नुहुन्न गेस गर्न, भन्नु त के दिनुभएको छ होला?
अब जाडो छ।
मैले पहिले भनिदिएको थिएँ साथीहरू होइन एकचोटि कि मम्मी म तपाईँलाई चाहिँ एकचोटि चाहिँ हाँस ल्याइदिन्छु ल, खानुहुन्छ भनेर भनेको थिएँ। अनि ठ्याक्कै आज हामी घर आउँदाखेरि चाहिँ सासू मम्मीले पनि मम्मीको लागि चाहिँ हाँसै पठाइदिएको छ है। ल अस्मिता देऊ त मम्मीलाई, ल निकाल्नुहोस् सम्धिनीको कोसेली। अरू जे जस्तो भयो भने अब एउटा त सम्धिनी छ होइन, कोसेली त डरै पठाइदिन्छ नि त नि फेरि। मेरो सासू मम्मी के कम लाग्छ तपाईँहरूलाई? ए हे मेजबानी पठाउनु, I mean यस्तो कोसेली पठाउनु त उहाँलाई त फेरि मजाको आउँछ नि।
ओहो
ओहो ल सम्धिनीलाई दुई शब्द है, मायाको दुई शब्द भनिदिनुहोस् त तपाईँको प्यारी सम्धिनीलाई के भनिदिन चाहनुहुन्छ?
भारी छ त।
ल मम्मी भनिदिनु त।
सम्धिनीलाई नि हाँस दिएकोमा धेरै धेरै धन्यवाद,
धेरै धेरै माया।
धेरै धेरै माया छ सम्धिनी प्रति।
हस् ल यो भिडियो चाहिँ तपाईँको सम्धिनीलाई म देखाउने छु है। अस्मिता देखाइदिनु ल।
हाम्रो बाबु के खाएको?
जाडोमा चाहिँ आज मम्मीलाई मजाले हाँस पकाएर खुवाउनेछ बुहारीले। अस्मिता यस्तो मजाले पकाइदियो कि आज मेरो मम्मीको चाहिँ यो सबै कफ अनि जे जति छ होइन खोकीहरू चाहिँ एकदम टाढा भएको छ ल है। यो चाहिँ राखिदिउँ नि त नि, राखिदिउँ न, छोडिदिनु म, तपाईँ बस्नु।
झोल खानुपर्छ,
अस्मिता राखिदिउ ल, राखिदिउ राखिदिउ राखिदिउ,
कति भएको नै बाँधे
बाँधेर राखिदेऊ न, उता राखिदेऊ न खम्बामा।
अँ राखिदिउ न उता। अँ बाँधेर नराख्नु, त्यही झोलामा छोडिदिनु,
नै उल्टा नै छु।
ल ल झोलामा
झोलामा राखिदिउ अस्मिता।
झपा बोला लेख्दा
आफ्नै आयो का
झपाउने बोला खोइ।
त्यहाँ छ त
त्यो क्यारेट क्यारेट भन्दैछ यसले, पर्दैन यसरी यसरी झुन्डाइदेऊ न, झुन्डाइदेऊ न।
क्यारेट पर्दैन, यसरी नै झुन्डाएर राख न, मोटरसाइकलमा झुन्डाएर राख
डेनन बाल
के बोल्छ यो साले?
न पखेटा।
अलिक पछाडि बस्नु न, यहाँ हेर्नु त सिप पर्छ, पछाडि बस्नु अलिकति, आराम गर्नु आज, आज र भोलि टेन्सन नलिनु, बुहारी छ तपाईँको, मस्तीले खाना खानु अनि बस्नु तातो तातो।
बस्छु, यो उठाउँछु नि त। बिटु हो बेटा, मलाई हेर्नु आएको बाबु।
एउटा त आएपछि त उसको त फेरि यहाँ आएपछि उसको मनमानी सुरु हुन्छ, अब टेर्दैन अहिले, अहिले जे भन्यो भने मैले टेर्दैन अहिले, बुवा र हजुरआमाको राज छ नि त यहाँ उसको, त्यही भएर अहिले जे भन्यो भने पनि हामी माथि चिच्याइहाल्छ अहिले है। अस्मित अहिले के भन् त, जो पहिला अस्मित त्यहाँ ठाकुरजीले ढोगेर आउनु, मैले ढोगिआइसकेँ।
चल त यहाँ तपाईँले भर्खर पठाउन छ।
ल है साथीहरू, अब चाहिँ म ड्रेस चेन्ज गर्छु होइन, त्यसपछि आज चाहिँ हाँस सास यहाँ आइसकेपछि चाहिँ मैले हाँस कुखुरा ल्याउँदाखेरि चाहिँ मलाई काट्नु पर्दैन गाइस, एकजना अङ्कल हुनुहुन्छ कि बाबाले ल्याइहाल्नुहुन्छ, अनि त्यही भएर चाहिँ आराम आराम त्यो अङ्कल आउनुहुन्छ अनि बनाइदिनुहुन्छ अनि मस्त खानुपर्छ। हामीले चाहिँ यहाँबाट बाबुको लुगाहरू लाँदा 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 गाइस यहाँ घरमा चाहिँ बाबुको एउटै लुगा थिएन क्या, सबै उहाँ लगाएको थियो। अनि म अस्मिताले चाहिँ आज ब्यागमा चाहिँ केही लुगाहरू ल्याइदिएको छ क्या, मोटो लुगाहरू उहाँबाट। अब यहाँ हेर्नु त कति ज्ञानी भएको मेरो छोरा, उसले चाहिँ ब्याग यो पुरै ब्यागमा चाहिँ मेरो बाबुको लुगा अस्मिताले ल्याइदियो क्या। अब सबै लुगा उतै थियो, यहाँ बाबु आउँदाखेरि चाहिँ लाउन ल्याउँदा हुँदैन थियो। यहाँ हेर्नु त कस्तो मजाले प्याक गर्दैछ, आफ्नो ड्रोरमा हाल्दैछ। यहाँ
बाबु तिम्रो ड्रोन यहाँ छ।
हेर त त्यो दराजमा हालेको।
बाबु तिम्रो यहाँ छ, तिम्रो लुगा यसमा।
छोडिदियो छोडिदियो अस्मिता, अहिले डिस्टर्ब नगर न। फर्स्टचोटि हो गाइस, फर्स्टचोटि हो गाइस, फर्स्टचोटि बाबुले यसरी लुगा पट्याएर राखेको क्या।
म पनि यही राख्छु। बाबु तिम्रो यहाँ छ, माथिमा तिम्रो कपडा यता राख्ने, तल होइन।
आमामामा रिवान्स बा कस्तो ज्ञानी भएको आमामामा। जे भने अस्मित चकचके जति छ होइन, जति चकचके छ नि उत्तिकै ज्ञानी छ क्या मेरो बाबु, उत्तिकै ज्ञानी छ क्या मेरो छोरो।
बाबु त्यस्तो छैन, म जस्तो
अँ तिमी जस्तै।
बाउ त्यस्तो छैन साथीहरू। लुगा यहाँ फ्यालो त्यहाँ फ्यालो।
बाउ कतिको ज्ञानी छ भन्ने कुरा चाहिँ अब मेरो बुढीले चाहिँ भन्नु पर्दैन क्या, पुरै दुनियाँलाई थाहा छ होइन साथीहरू।
मलाई भन्नुपर्छ साथीहरू।
तपाईँलाई थाहा छ नि साथीहरू विजय भनेर कति ज्ञानी छ भनेर होइन। अब मेरो बुढीले जति नै तपाईँहरूलाई चाहिँ यसरी मन बहलाए पनि, तपाईँहरूले चाहिँ मन बदलिन कोसिस गरे पनि त मेरो साथीहरूलाई अब थाहा भइसक्यो क्या, विजय भनेपछि त ओहो कति ज्ञानी भइसकेको विजय भनेको त अब।
बाप्रे माया
जस्ट किडिङ गाइस, किडिङ। बुढाबुढीले त यस्तै हो, हाम्रो त बुढीले त मेरो मजाक उडाइरहेको हुन्छ जतिखेर पनि, बट मेरो बुढीलाई पनि थाहा छ how I am ज्ञानी, how ज्ञानी I am.
के गर्ने?
ओहो हो हो गाइज, एक हप्ता के घर आइन हेर्नु त मेरो किचन आज मम्मीहरूले चाहिँ कस्तो दामी बनाइदिनु भएको छ हाम्रो किचन। कहिले बनाउनु हो मम्मी यस्तो व्यवस्थित?
तिमी बाबा बिहिबार
पहिले थिएन नि त गाइज, भुइँमा हाम्रो ग्यास भुइँमा थियो, यो सामानहरू थियो गाइज, यो किचनको सामानहरू सबै थियो, यो डाइनिङ टेबल चाहिँ कुवाभित्र हाम्रो सबै थियो है साथीहरू, सबै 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 थियो। तर चाहिँ किचन व्यवस्थित नभएको कारणले गर्दाखेरि मात्रै हो हाम्रो सामानहरू चाहिँ यहाँ नल्याएको थियौँ, तर मम्मीहरूले चाहिँ मिलाउनु भएको छ। यहाँ चाहिँ हुँदैछ गाइज हेर्नुहोस् तयारी हाँस काट्नेको।
बहिनी लिन।
अनि यहाँ हाम्रो अङ्कल आउनु भएको छ हाँस काट्नलाई। अङ्कल पोज दिनु यस्तो। खोइ हाँस कहाँ राख्नुभयो? ल, यहाँ सबै रेडी भइसकेको छ। ल ल ल, आज खानु पर्यो दह्रो। बस्नु न है मम्मी, बस्नु न हौ यो तपाईँ यति।
के बेटा?
ल बस्नु बस्नु, नातिसँग बस्नु, बस्नु न तपाईँ, चिसोमा नबस्नु, यसरी नउभिनु न। आज सबै गरिदिइरहेको छ त बुहारीले, तपाईँले किन टेन्सन लिनु पर्दैन। आज हाँस काटिसक्नु भएको छ हाम्रो अङ्कलले गाइस। खोइ त शरीर कहाँ गयो त्यो हाँसको?
बडी।
ए यहाँ रह्यो गाइस हाँस, हेर्नुहोस् है साथीहरू, यत्रो भयो हाँस।
छुरी त।
के तेल झरिरहेछ? अँ, हाँसिनु हो नि त, भाले होइन, भाले होइन, पोथी हो।
पोथी हो।
यहाँ हाम्रो बुढीले चाहिँ तयारी गर्दैछ गाइस, हेर्नुहोस् है। अदुवा छैन?
यति।
मम्मी, अदुवा बिना त हाँसको मासु भयो। त्यसो भए त नसम्झिँदा पनि हुन्छ, गनाउँछ हाँस यहाँ। ए, अदुवा बिना राम्रो हुँदैन हौ मम्मी।
छिटो खाइदिए।
गाई, अदुवा बिना त कसम भनेको हाँस मासुमा त अदुवा भनेको त आधी पकाइन्छ होला है बुढी। 1 किलो भन्दैछ उता त।
छैन सबै।
खोज्नु न हौ।
नै।
अङ्कलकोमा छ कि मागेर ल्याइदिउँ?
अङ्कलै छैन, आउन दे।
कोही पनि हुनुहुन्न र त्यहाँ?
उसलाई के थाहा।
पख्नुमा ल्याइदिन्छु। ल्याइदिनु भयो त मम्मीले।
पक्लो
ए, अनि आज हाँससँग के के पाक्ने नि? मम्मी, मम्मी बस्नु न हौ यतिका।
पानी त लाउँदैछु रे।
भाइले चाहिँ गाडी यहाँ ल्याइदिन्छ।
दबाई खान्छु क्या।
ओ, एकदम चिसो लाग्यो हौ मलाई त बुढी, चिसो लाग्यो।
त हामीलाई कुन गरम गरेको?
बुढी चिसो लाग्यो। तातो तातो बनाएर खुवा भनेको दिमागमा डबल मिनिङ त आइहाल्छ क्या यो। ए, मम्मी यही हुनुहुन्छ। बस्नु बस्नुहोस् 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 बस्नुहोस्। किन पान त लाउनु पर्यो ए खानलाई?
दबाई खान्छु।
ग्राइन्डर गर्नु।
हजुर।
ग्राइन्डर गर्नु।
लेस इना नै दुध इना खानु पर्यो।
ओ हिरो, के गरेको तिमी यहाँ? के गरेको तिमी यता?
यहाँ म घुम्दैछु।
घुम्दैछौ? बाबु छुने होइन है, लाइन बत्ती छुने होइन रिवान्स, करेन्ट लाग्छ है, छुने होइन, घुम्ने मात्रै है। फेरि उता किन गएको एक्लै? यहाँ गाइस हाम्रो अङ्कलले काट्दै हुनुहुन्छ। ए अन्डा पनि निस्क्यो यार चाहिँ, अन्डा पनि छ। धेरै मासु भयो त। टन्नै मासु भयो, टन्नै मासु भयो त रिवान। छुने होइन है, फेरि यो फोहोरी बच्चा के गरेको रे?
म पनि छुने।
ल जाऊँ, म त छोएको होइन नि त, म त हेरेको मात्रै टाढाबाट। ल जाऊँ, अब अहिले यहाँ माथिबाट सिट परिरहेछ, सिट परिरहेछ, जाऊँ कोठा जाऊँ, जाऊँ त। ल बुवानिरी हो, कसले यस्तो गरो, बुवानिरी जाऊँ।
म घुम्दैछु।
कति घुम्ने त? बापरे, घुम्दैछु अरे, म घुम्दैछु अरे, कति घुम्छौ त? हँ? आम्मा, म घुम्दैछु अरे। ऊ पनि धेरै दिनमा आउन पाउँछ गाइज होइन, धेरै दिन त के भन्नु, हप्तामा एक दिन। बिचराको बाबुको पनि त एक दिन छुट्टी हुन्छ होइन, हप्तामा एक दिन। अनि उसलाई ल्याइदिन्छु यहाँ, अनि ऊ पनि यहाँ आउँदाखेरि चाहिँ हुरुक्कै हुन्छ क्या साथीहरू। बच्चाहरूलाई त फेरि एक ठाउँदेखि अर्को ठाउँ जान त हुरुक्कै हुन्छ, त्यसमाथि त उसलाई त यहाँ बानी परेको छ, मेरो यो पनि मेरो घर हो भनेर चाहिँ उसलाई थाहा छ क्या। मेरो घर चाहिँ भन्दैन, हजुर बुवाको घर हो भन्छ क्या, बुवाको घर हो यो भन्छ जहिले पनि। अनि यहाँ आउने बित्तिकै फेरि ऊ हुरुक्कै पनि हुन्छ, यहाँबाट जान पनि मान्दैन। हामीलाई अब हेर्नु न, भोलि त लानुपर्छ यार गाइस, बाबुको स्कुल छ होइन। ला 2 दिन बस्छु भनेर आएको, बाबुको स्कुल रहेछ, अब के गर्नु नगर्नु त्यहीका सोचेको थिएँ यार। अस्मितालाई जे भए पनि मम्मीसँग चाहिँ 2 दिन राखिदिन्छु भनेर। हुन त 2 दिनमा चाहिँ पठाइ त दिनै पर्छ तेरो होइन, उहाँ पनि अब सासू बोल्न सक्नुहुन्न, केही काम पऱ्यो भने कसलाई बुझाउनुहुन्छ, फेरि मम्मीको इसारा चाहिँ बुझ्नुहुन्न क्या, कोही पनि बुझ्नुहुन्न गाइस। म र अस्मिता, कुनै बेला त अस्मिता बुझ्दिनँ, बरु मै बुझ्छु क्या हो गाइस।
अनि एउटा यही गाह्रो हुन्छ। उहाँको बोली मात्रै भइदिएको नि भाइ, भइदिएको भए नि गाइज हामी त यहाँ त 10 दिनसम्म बस्दा पनि फरकै पर्दैन थियो। उहाँलाई गाह्रो साह्रो पर्दाखेरि हामी फोन गर्दाखेरि भनिदिइहाल्नुहुन्थ्यो। फेरि उहाँ चाहिँ स्क्रिन टच मोबाइल पनि उठाउन जान्नुहुन्न। अब पहिले हाम्रो बटनवाला मोबाइल हुँदाखेरि त अब बटनवाला मोबाइलमा पनि अब इसारा गर्नुपर्छ, नबोल्ने मान्छेले त इसारा गर्छन् गाइज। अब भिडियो कल त हुँदैन बटनवाला मोबाइलमा। अनि स्क्रिन टच मोबाइल राखिदिएको, स्क्रिन टच मोबाइल राखिदिँदाखेरि चाहिँ फोनै उठाउनु जान्नुहुन्न क्या। कति प्र्याक्टिस गराउँछु भने उहाँलाई कति प्र्याक्टिस गराउँछु, यता फोन गर्छु, सँगै हुँदाखेरि फोन गर्छु मम्मी उठाउनु त, त्यतिखेर चाहिँ जसो तसो जसो तसो किन भन्नु साथीहरू गरिहाल्नुहुन्छ। अब उहाँ चाहिँ अब मैले छोडिदिएको छु हामीले मोबाइल, अब अहिले हामी यहाँबाट फोन गरौँ भने चाहिँ 20 चोटि गर्दाखेरि अब 20 चोटिमा एकचोटि उठ्यो भने उठ्यो, त्यो पनि उठाउनु जान्नुहुन्न। अनि त्यसले गर्दाखेरि पनि हाम्रो यो गाह्रो भइरहेको छ क्या गाइज होइन। भिडियो कलमा पनि यसो त इसाराले भनिदिँदा पनि त हामी बुझ्छौँ नि तपाईँलाई गाह्रो परेछ के परेछ भनेर, जान्नु नै हुन्न गाइज। बाबु छ अस्मित त्यहाँ? ए उहाँ गएको रहेछ। रिमान्स आऊ भित्र, आऊ भित्र। हाँस कुखुरा यताउति काटेको दिन त यार गाइज खाना त 10 बज्छ, धेरै मिहिनेत लाग्छ नि त। पानी उमाल रे, त्यसलाई पखाल, पुरा त्यसको भुत्ला निकाल, काट, अनि त्यसपछि यस्तो हाँस कुखुरामा पनि अलि मरमसलाहरू चाहिँ बढी डाल्नुपर्छ होइन। अदुवा लसुन पेस्ट यताउति धेर बनाऊ, ए खाँदा खाँदा त 10 बज्छ। अब बल्ल आयो मासुको टाइम, मासुको पाक्ने टाइम। मासु यहाँ हेर्न सक्नुहुन्छ गाइस। ओहो हो हो अस्मिता हेर हेर हेर, अन्डा रहेछ यार बुढी।
आमामा कति ल्याएछ।
तर यो अहिले पार्दैन थियो होला, किनभने यति सानो अन्डा छ, यो अन्डालाई चाहिँ मेच्योर हुन 1 मन्थ म्याक्सिमम् लाग्छ। हेर्न सानो सानो छ। यहाँ हेर्नु गाइस, मेरो बुढीले कति प्रकारको पेस्टहरू बनाएकी छे। आधी पेस्ट उहाँ छ, आधी पेस्ट उसले। अब यो के को लागि हो र? ए आन्द्रा भुँडीको लागि होइन। हाँसको मासु जाडोमा खायो भने यार गाइस, मेरो बुढीको हातको खाएको तपाईँलाई चाहिँ कसम भनेको होइन, आफ्नो यो जीवनकालसम्म याद रहनेछ है। यहाँ निम्बु किन यो केमा हाल्नलाई दिनुभएको छ?
त्यो कपडा खै समात्ने कपडा।
समात्ने मलाई पनि थाहा भएन। वाउ, अब हामी खाना खाने गाइस, हाम्रो मासु पाकिसकेको छ।
हो पैसा त
यता बसिहाल्छु नि, यता बसिहाल्छु नि। हजुर हालिदेऊ न, हालिदेऊ न, सब हालिदिएको मलाई, आफू नलिने आफू ल्याउ न।
मेली
ल है गाइस हेर्नुहोस् यहाँ के के पाकेको रहेछ, अस्मिताले के के पकाएको रहेछ। मासु अनि यो चाहिँ हल्का त्यो हाँसको आन्द्रा भुँडी हो। यहाँ बस न अस्मि।
पानी खान्छ बाटो।
किन एक्लै बस्छौ उता चिसोमा, तिनजना तातो हुने गरी बस्नु न। ल अब खाना खानुपर्छ गाइस। होइन मलाई के साह्रो जाडो भएको यार, बुढी तँलाई पनि जाडो रहेछ त्यस्तै सेम। उसलाई कहाँबाट लाग्छ गाइस हेर्नु त, उसले अहिले भर्खर पुरै भान्साकोठा पोछा लगाए, यता डाइनिङ टेबलहरू पनि पोछा लगाए, अनि उसलाई चाहिँ कहाँ अहिले गर्मी लागिरहेछ, उसको बडीमा कस्तो पसिना आइरहेछ होला। मलाई चाहिँ के भयो भने साथीहरू, त्यहाँ मैले नुहाएँ 5 बजे, नुहाउने बित्तिकै मैले कपडा लगाएर खुरुप बाइकमा आइहालेँ क्या। अनि त्यसमाथि बाटोमा पनि हावा लागेर चिसो लाग्यो, एक त त्यसै भिजेको शरीर होइन, त्यही भएर चाहिँ मलाई अहिले बढी चिसो लागिरहेछ क्या। अनि त्यही भएर मलाई यो ज्याकेटले चाहिँ भएन होला जस्तो चाहिँ लाग्यो। अनि त्यही भएर मैले लु जा कोठाबाट ब्ल्याङ्केटै उठाएर आएँ, लु कम्बलै उठाएर आएँ। हाम्रो किचनको चाहिँ लुक चेन्ज भएको छ है साथीहरू। होइन पहिले यस्तो थिएन नि त नि, अहिले चेन्ज भएको छ।
यहाँ साथी टाइल्स बिछाउनु मेरो ससुराले पटरी बिछाइ।
अरे बाबा, यो टिनालाई हटाएर छत हाल्नुपर्छ बुढी, बुझिस्? अनि माथि कोठामा, अनि माथि पनि कोठा थप्नुहुन्छ, त्यसपछि हामी माथि सर्ने, अनि माथि नै किचन बनाइदिनुहुन्छ बाबाले।
त्यो होइन होइन, त्यो उकाउन पनि मिल्छ नि त। अरे
कुन यो सबै उकाउन मिल्छ, पहिला माथि छत हाल्ने कि यो सबै घर नि, यो घरहरू पुरै छतको लागि बनाएको हो सबै सबै। यो टिना हालिदिएको छ नि, यो टिना निकालेर छत हाल्दा हुन्छ, बलियो छ घर, बुझिस् नि? हजुर।
यसबाट यसरी झरिन्छ त, कहाँ त्यसो हुँदैन।
म भित्र छिराइदिन्छु, don't worry, पानी म हालिदिन्छु।
हरायो।
काहे टेन्सन लेते हो यार?
पोछ्नुपर्छ, म पोच्दिनँ फेरि।
ल ल ल, पोख्यो भने म पोछिदिन्छु। ल, कति डर लाग्छ यार बुढी तँलाई। उहाँ पोख्दाखेरि त पानी माटोमा सोखिहाल्छ होला, त्यही भएर होइन। उहाँ पानी झरे पनि गाई माटोमा झरिहाल्छ, सोखिहाल्छ क्या। यहाँ झऱ्यो भने त पुछ्नुपर्छ, त्यही भएर उसलाई चाहिँ दिक्क लागेको हो। ल ल ल, खानासाना खाएर चाहिँ उसले पनि धेरै पानी अघि चिसो छोएको छ क्या गाइस। अझै तताउनु पर्छ हौ पुरै, त्यो बुलबुला आउनु पर्यो।
गुलगुला।
गुलगुला होइन, बुलबुला हो, के भनेको?
तातेको छ हौ।
लु हेर कसरी छिराउनु पर्छ यो नि। यो लाइटर वाना राख्नु त, के भन्छ ऊ सिलिन्डरमा राख्नु हुँदैन, यो पड्किन्छ कुनै बेला।
यहाँ राख्छु।
समात्नु है।
यहाँनिर समात न, के हो?
ए हुन्छ।
मैले त धोइदिएँ क्या, धोइदिएँ।
यो के हो? यो सेतो सेतो के हो?
ए, त्यो डाइनिङ टेबल पुछ्नेवाला हो।
ए ल, ए अब कसरी लिनु यार?
म चाहिँ बन्द गरिदिएँ त।
लु जाऊँ, सिलिन्डर मारिस्, ल ढोका नि भयो।
Good night kitchen, good night.
ढोका लगाऊ, ताल्चा माछा लगाऊ। यस्तो चिसो भइरहेछ नि मलाई है, हुँदैन यार मलाई आज के भयो यार।
सुत्न जान भन्दैछ छिटो छिटो।
गला पनि बाजिरहेछ मेरो, स्वर पनि हेर्नु बिस्तारै भाँसिरहेछ।
सुत्न जान भन्दैछ।
स्वर भाँसिरहेछ मेरो, उफ।
भन्दैछु, सुत्न जान भन्दैछ त।
राति भएपछि त के गर्ने अब, सुत्न जाने त। हो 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 हो।
मान्छेहरू पनि सोध्दैन, किचनमा पनि किन तालचा मार्छ।
किचनमा त्यो तालचा हान्नु कुनै नौलो कुरा होइन नि। अँ, मैले लगाइदिएँ। दुध तिमी लिएर आऊ।